आदरणीय प्रिय मनहरू सबैमा नमन। आज मैले अलिकति फरक प्रसङ्गमा आफ्नो प्रस्तुति राख्न खोजेको छु। यो प्रस्तुति मुस्लिम धर्मसँग सम्बन्धित छ। मुस्लिम धर्मका पाँचवटा मूल विशेषताहरू, मुस्लिम धर्मका विशेषता, जसरी हिन्दू धर्मका विशेषता छन् त्यस्तै मुस्लिम धर्मका पनि आफ्ना धर्मका विशेषता छन्। मुस्लिम धर्मका चाहिँ पाँचवटा मूल विशेषता रहेछन्। त्यो हामीलाई पनि जानकारी हुनु, अरू धर्म मान्नेहरूलाई पनि जानकारी हुनु राम्रै हुनेछ। त्यसकारणले मैले जानकारीको लागि यो मुस्लिम धर्मका पाँचवटा मूल विशेषता यहाँ प्रस्तुत गर्न लागेको छु। हरेक धर्महरूका आफ्नै विशेषता हुन्छन्। मुस्लिम धर्मका पनि आफ्ना पाँचवटा विशेषताहरू रहेका छन्, जसलाई मुस्लिम धर्मावलम्बीहरूले पालन गर्नुपर्दछ। यी पाँचवटा विशेषताहरूलाई मुस्लिम धर्मको मूल खम्बा अथवा आधारभूत कुराको रूपमा लिने गरिएको छ। ती यस प्रकार छन्। 1. इमान, 2. नमाज, 3. रमजान, 4. जकात र 5. हज। 1. इमान। हरेक मुस्लिम धर्मावलम्बीले मोहम्मदलाई विश्वास गर्नु, अल्लाह बाहेक अरू कसैको पूजा नगर्नु र कुरान शरीफ भन्दा अरू कुनै पुस्तकलाई आफ्नो धार्मिक ग्रन्थ नमान्नु नै इमान हो। इमान भनेको यो। नम्बर 2, नमाज। हरेक मुसलमानले आफ्नो धार्मिक ग्रन्थको मूल मन्त्र विधिपूर्वक दिनमा 5 पटक पाठ गर्नुपर्छ। यसलाई नमाज अदायगी भनिन्छ। नमाज अदायगी भनिन्छ। 3. रमजान। मुस्लिम धर्मका अनुयायीहरू मार्च अप्रेलतिर चन्द्रपात्रोका आधारमा पर्ने रमजान महिनामा एक महिनासम्म हरेक दिन बिहान सूर्योदयदेखि बेलुकी सूर्य अस्त नभएसम्म मुखमा अन्न र पानी समेत केही नहाली व्रत उपवास बस्ने गर्छन्। यसलाई रोजा भन्ने गरिन्छ अथवा रोजाको पालना गर्ने भन्ने गरिन्छ। नम्बर 4, क्षमा गर्नुहोला, 4, जकात। हरेक मुस्लिमले आफ्नो शुद्ध कमाई, नाफा वा आम्दानीको 2.5% रकम मस्जिदका लागि वा कुनै धार्मिक कार्य वा दुखी गरिबको सेवामा खर्च वा दान गर्नु पर्छ भनेको मुसलमान हुनुको त्यो गर्नु भनेको मात्रै मुसलमान हुनुको मूल काम हो। यसलाई जकात भन्ने गरिन्छ। 2.5% आफ्नो कमाइबाट छुट्याएर चाहे मस्जिदमा दिए पनि, दान धर्म जे गरे पनि जकात छुट्याउने गरिन्छ। नम्बर 5, हज। हरेक मुसलमान आफ्नो जीवनकालमा कम्तीमा एक पटक साउदी अरबमा रहेको मुस्लिम धर्मको प्रमुख धार्मिक तीर्थस्थल मक्का मदिना जानुपर्ने मान्यता राख्छन्। कतिजना अनेक कारणले जान नसक्नेले जान सक्ने वा जान चाहनेलाई केही सहयोग गरेर भए पनि यो महान कार्यमा सहभागी हुन्छन्। मुस्लिम भएर जन्मेको सार्थक मानिने यस कार्यलाई हज भन्ने गरिन्छ। यो मैले आजको खोजी नीति भन्ने शीर्षकमा मार्च 23, 2024मा तयार गरेको थिएँ। यहाँलाई यो जानकारी कस्तो लाग्यो? यो जानकारी यहाँलाई यदि राम्रो लाग्यो भने मलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। सँगसँगै च्यानललाई सब्सक्राइब गर्न त कति भन्नु भनेकै छु। हवस्, धन्यवाद।